नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मनछुने भोगाई लिएर आएका छौँ। कसैको जीवनको एउटा यस्तो प्रेम कथा जुन प्रेम कथामा माया, प्रेम र विभिन्न ट्विस्टहरू छन् जसले चाहिँ कथालाई रोचक पनि बनाउँछ र एकदमै ठूलो सन्देश पनि दिएको छ। एउटा रङ नम्बरबाट सुरु भएको परिचय, प्रेम र त्योसँगको साक्षात्कारले चिनाएको एउटा एकदमै तितो सत्य यो भोगाईमा समावेश गरिएको छ। कथा पुरै सुन्नुहोला र तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। र म सधैँभरि भन्छु, भिडियो लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला, हामीलाई साथ र हौसला दिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा, नयाँ भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा मनछुने भोगाई, रङ नम्बरबाट सुरु भएको प्रेम र त्यो प्रेमले निम्त्याएको एउटा तितो सत्यको कथा। मानिसहरू भन्छन् हरेक मान्छेको जीवनमा एउटा अदृश्य कहाली लाग्दो खालीपन हुन्छ जुन ऊ आफैले मात्र महसुस गर्छ, अरू कसैले होइन। म पनि त्यही साधारण भिडमा हराउने हजारौं युवाहरूमध्ये एक थिएँ, तर मनभित्र भने असाधारण सपना बोकेर हिँड्ने। बाहिरबाट हेर्दा म सामान्य थिएँ, आमा बुबाको आशा र जिम्मेवारीले आकार बनेको एउटा सामान्य केटा। तर भित्र कतै हरेक धड्कनसँगै जीवनलाई आफ्नो तरिकाले जिउने एउटा अडान पनि पलाइरहेको हुन्थ्यो। म कहिल्यै विशेष केटा थिइनँ, न असाधारण प्रतिभा, न असाधारण रूप, न त असाधारण परिवारको पृष्ठभूमि। तर एउटा कुरा चाहिँ मेरो विशेष थियो, म कहिल्यै हार्थिनँ। मन पर्यो भने पाउनै पर्छ, चाहियो भने हातमै ल्याउनु पर्छ, लक्ष्य देखेपछि अन्त्यसम्मै नछोड्ने। त्यो स्वभावले कहिले मेरो लागि वरदानको काम गर्यो त कहिले अभिशाप। तर यही स्वभावले त मेरो जीवनका धेरै ढोकाहरू खोले, धेरै ढोका बन्द पनि गरिदियो। सानैदेखि म आफ्नै संसारमा रमाइरहन्थेँ। साना सपनाहरू, साना खुसीहरू, साना हारजितहरू। कहिलेकाहीँ त लाग्थ्यो जीवन यति सरल हुनुपर्ने हो, यति नै सजिलो। तर समयसँगै थाहा भयो जीवन साधारण भए पनि हरेक मान्छेको कथा भने कहिले साधारण हुँदैन। सबैको मनभित्र एउटा बताउने नसकिने पीडा हुन्छ, एउटा बिथोलिएको सम्झना, एउटा अपुरो चाहना र एक मनभरिको सपना जसले उसलाई अदृश्य तरिकाले परिवर्तन गरिएको हुन्छ। म पनि एउटा यस्तै साधारण सपना बोकेको मान्छे जो जति बढ्दै गएँ त्यति नै जीवनलाई बुझ्दै गएँ र त्यति नै धेरै आफैसँग लड्दै गएँ। कहिले आफ्नो कमजोरीसँग, कहिले आफ्नो स्वभावसँग, त कहिले आफ्नै निर्णयसँग। यही मनको यात्रा, यही सङ्घर्ष, यही स्वभाव अन्ततः त्यस्ता मोडसम्म लिएर पुग्यो जहाँबाट फर्कन सजिलो थिएन र अगाडि बढ्न निकै गाह्रो थियो। यही बाटोबाट मेरो यात्रा सुरु हुन्छ, मेरो जीवनको, मेरो बानीको, मेरो मनको, अनि एउटा यस्तो कथाको जसले मलाई भत्कायो पनि र बनायो पनि। म एउटा मध्यमवर्गीय परिवारमा हुर्केको मान्छे। मेरो बालापन खुसीसँगै बिते। चाहेको कुरा पाउनै पर्छ भन्ने आदत बसेको थियो मलाई। जेसुकै कुरा होस्, मलाई मन परेको चिज पाउनै पर्छ भन्ने धारणा थियो। त्यो मेरो बाल्यकालदेखि नै बसेको आदत थियो। जब उमेर बढ्दै गयो तब शारीरिक बनावटसँगै मेरो सोचाइ पनि बदलिँदै गए। शारीरिक बनावटदेखि मेरो मन मस्तिष्कमा भएको सारा सोच परिवर्तन भए। तर आफूलाई मन परेको चिज पाउनै पर्छ भन्ने त्यो आदत कहिले हटेन। जब बुझ्ने हुँदै गएँ तबदेखि आफ्नो त्यो बानी आफैलाई मन परेन। कोसिस नगरेको पनि होइन त्यो आदत हटाउन, तर सधैँ असफल भइरहेँ। भनिन्छ नि, सानैदेखि लागेको बानी छोड्न गाह्रो हुन्छ रे। हो, मलाई पनि त्यस्तै भएको थियो। सँगैका साथीहरू पैसा कमाउनतिर लागे, समयसँगै साथीहरू पनि परिवर्तन हुँदै गए अनि म पनि। एसएलसी कटाएपछि पैसा कमाउने भन्दा पनि घुमघाम र रमाइलोमा दिनहरू जान थाले। घरमा बुबाको सधैँ गाली सुन्नु पर्थ्यो, न पढ्छ न पैसा कमाउन जान्छ, हामीलाई शान्तिसँग बस्न नदिने भयो यसले। हरेक दिन बुबाको यही कुरा सुन्दा सुन्दा थाकिसकेको थिएँ।
हुन पनि हो, बुबा आमाले कति कर गर्नुभयो तर पढ्न जानै मन लागेन। आफ्नो छोराछोरीको भविष्यको बारेमा कुन चाहिँ आमा बाबुलाई चिन्ता हुँदैन र? बुबाको कुरा पनि ठिकै जस्तो लाग्न थाल्यो। त्यसैले म पनि इन्डिया जाने निर्णय गरेँ। केही दिनपछि इन्डिया गएँ। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश। पहिला पहिला त अलि अप्ठ्यारो महसुस भएको थियो, तर आजभन्दा भोलिभन्दा सबै कुरा राम्रै लाग्न थाल्यो। होटेल लाइनमा काम गरेँ। पहिलो पटक भाँडा धुने। घरमा आफूले खाएको थालसम्म नधुने मान्छेमा आज दुनियाँले खाएको जुठो भाँडा धुँदै थिएँ। मेरै उमेरका साथीहरू पनि धेरै थिए त्यहाँ। छुट्टीको दिन कि त घुम्न जान्थ्यौँ कि त हचुवा नम्बरमा कल गरेर बसिरहन्थ्यौँ। बानी नै भएको थियो हचुवा नम्बरमा कल गरेर जिस्काउने। कहिलेकाहीँ त केटाहरू पर्थे अनि नमज्जाले गाली खाइन्थ्यो। तर पनि कसैको एक शब्दले पनि यो गलत काम हो भन्ने आभास भएको थिएन। साथीहरू पनि त्यस्तै भएकोले होला सायद। दिनहरू खुसीसँगै कट्दै थिए। पैसा पनि राम्रै कमाउँदै थिएँ। 3 महिना भाँडा माझेपछि वेटरको काम पाएँ। तलब पनि बढ्यो, टिप पनि हुन्थ्यो लगभग तलब जति नै। दिनभरि कमाएको टिपले मोबाइलमा ब्यालेन्स हाल्यो अनि फेरि त्यही हरकत सुरु गर्यो, हचुवा नम्बरमा कल गर्ने। एउटा कुरा भने अचम्मै लाग्थ्यो, जति पनि नम्बरमा कल गरेँ 99% केटीहरू नै पर्थे। हुन त नेपालमा केटा साथीहरू कहाँ बस्छन् र, हुर्किन पाएको छैन विदेश भन्दै हिँड्थे। त्यसैले होला सायद प्राय केटी साथीहरू नै पर्थे। एक दिन होटेलको रुमबाट फर्किँदै थिएँ। अचानक मोबाइल बज्यो। हेरेको कुनै नयाँ नम्बर थियो। हचुवा त कल गर्ने मान्छेलाई आज त झन् मिस्ड कल आएको थियो। ढिला नगरी तुरुन्तै कल ब्याक गरेँ। एकपटक उठेन, फेरि पनि गरेँ। यो पटक भने फोन उठ्यो। मैले हेलो भन्दा उताबाट सानो स्वरमा हजुर भनेर जवाफ आयो। आहा, कति मिठो स्वर, सुनिरहँ जे लाग्ने। सुनेको थिएँ कसैको बोलीमा मोहनी हुन्छ रे। साँच्चै उसको बोलीमा कुनै मोहनी हुनुपर्छ, नत्र त म सदा रङ नम्बरमा कल गर्ने मान्छेलाई किन आज पहिलो पटक कसैको बोली यति प्यारो लाग्दै थियो त? म यही कुराहरूमा हराउँदै थिएँ। उताबाट किन नबोल्नु भएको भनेपछि पो झसङ्ग भएँ। मैले आफूलाई ठिक गर्दै कसलाई खोज्नु भएको हो भने। दाइलाई भनेर जवाफ आयो। मेरो त कुनै बहिनी छैन त, मैले जिस्किने पारामा भने। चिन्ता नगर्नु, अबदेखि मलाई बहिनी भन्नु न भन्दै मजाले हाँस्न थाली। मैले पनि जिस्किँदै तिमीलाई त मेरी मनकी रानी भन्न पो मन लाग्यो त भनिदिएँ। ऊ हाँस्न छोडेर कस्तो मात्तेको मान्छे, चिन्नु नजान्नु, अर्कालाई जे मन लाग्यो त्यही भन्छ, अलि नर्भस पारामा भनी। भनेको त छैन नि, भन्नु जे लाग्यो पो भनेको त, मैले भने। केटाहरूको जात नै यस्तै, केटी त देख्नदेखि लिएर सुन्नसम्म नहुने सुरु भइहाल्छ नै, उसले रिसाए गरी भने। मैले पनि अलि रिसाए गरेर भनिदिएँ। हुन सक्छ त्यस्तो केटाहरू पनि, तर मलाई उनीहरूसँग नदाज। उसले सरी भनी। मैले it's okay भने। सधैँ रङ नम्बरमा फोन गरेर बस्ने मान्छे आज महापुरुष बन्न खोज्दै थिएँ। आफैलाई हाँसो लागिरहेको थियो आफ्नै पारा देखेर। अनि मैले अलिक सिरियस पारामा सोधेँ, साँच्चै भन त कसलाई फोन गरेको? दाइलाई भनेर फोन गरेकी थिएँ, डायल गर्ने बेलामा नम्बर मिस्टेक भएर हजुरलाई परेछ, उसले भने। दाइ यतै हुनुहुन्छ र? मैले सोधेँ। अँ, बेङ्गलोरमा हुनुहुन्छ, उसले जवाफ दिए। घर कहाँ हो र? मैले सोधेँ। धादिङ। अनि हजुरको? उसले सोधी। मेरो पनि धादिङ नै हो भने। ए, कुन ठाउँ? उसले सोधी। खाल्टे, मेरो जवाफ थियो। अनि तिम्रो कुन ठाउँ नि? मैले पनि सोधेँ। मेरो मैदी, उसले भने। नाम चाहिँ? मैले सोधेँ। सरिता। अनि हजुरको? मदन, मैले जवाफ दिएँ। जिन्दगीमा पहिलो पटक मैले नाम घर सबै साँचो बताउँदै थिएँ। थाहा थिएन मलाई के भएको थियो। उसले कुनै जादु गरे झैँ म सबै साँचो बताउँदै थिएँ। मैले पनि उसको बारेमा सबै सोधेँ। घरमा बुबा आमा अनि दाइ रहेछ उसको।
10मा पढ्दी रहेछ। निकै बेरसम्म हाम्रो कुराकानी चल्यो। अब त मोबाइलमा ब्यालेन्स सकिएको मेसेज आउन थाल्यो। मैले म पछि फोन गर्छु ल भन्दै राखिदिएँ। रुम नजिकै एउटा पसल थियो अनि त्यहीँ गएर रिचार्ज गरेँ अनि उसलाई फेरि फोन गरेँ। फोन रिसिभ भयो। हजुरको बुढीको फोन आएको हो र भनेर सोधी उसले। बुढीको फोन आएको होइन, बुढीलाई चाहिँ फोन गर्दैछु भनिदिएँ। पहिल्यैदेखि रङ नम्बर डायल गरेर बोल्न सिपालु भएको मान्छे न परेँ। उसले रिसाउँदै के रे के रे भनी। मैले सरी सरी म जिस्किएको भन्दै थिएँ, तर ऊ केही पनि बोलिन। नचिनेको मान्छेसँग बोल्नु हुँदैन रे आमाले भन्नुभएको भन्दै थिए। हुँदैन नि, मैले पनि थपिदिएँ। अनि किन मसँग बोलिराख्नु भएको त? उसको प्रश्न थियो। वर्षौं पहिले चिने झैँ आभास भयो र पो, तिमी आफ्नै भए झैँ एहसास भयो र पो, जति बोल्यो उति बोलौँ लाग्छ तिमीसँग, जति बोल्यो उति बोल्नु लाग्छ तिमीसँग, अन्जानमै पनि तिमी खास भयौ र पो। मैले मुक्तक सुनाइदिएँ। ओहो सुप्पर, उसले भने। Thanks, मैले भने। धेरै बेरसम्म कुरा चलिरह्यो। अब त सुत्नुपर्छ भने। मलाई त निन्द्रै लागेको छैन, तिमी सुत भनिदिएँ। हजुरलाई चाहिँ किन निन्द्रा नलागेको नि? उसले सोधी। आज निदाउने मन छैन, मैले भने। के गरेर बस्ने त रातैभरि? उसले सोधी। तिमीलाई सम्झेर, मैले छोटो जवाफ दिएँ। कति गफाडी तपाईँ त, उसले भने। गफ होइन, साँच्चै भनेको मैले भने। ल ल अब चाहिँ सुत्नुपर्छ भने उसले र हुन्छ भनेर फोन राखिदिएँ। खै आज एकै दिनमा उसलाई धेरै पहिलेदेखि नै चिनेको चाहिँ लाग्दै थियो। आज आँखामा निन्द्रा थिएन। पहिलो पटक यस्तो हुँदै थियो मलाई। पहिला पनि रङ नम्बर त डायल गरेकै हो, तर आज जस्तो कहिले भएको थिएन। जसो तसो निधाएँ। बिहानी पख मोबाइल बज्यो। हेरेको मेसेज आएको रहेछ। उसैको मेसेज थियो। मेसेज खोलेँ। Good morning Madan. पहिलो पटक कसैको गुड मर्निङ भन्ने शब्दले बिउजिएको थिएँ। साँच्चै कति अनौठो छ यो मन पनि। कहिले हजारौं कोसिस गर्दा पनि पग्लिँदैन त कहिले कुनै कोसिस बिना नै आगोमा घिउ पग्लिए चाहिँ पग्लिदिन्छ। हत्तपत्त उठेर फोन गरेँ। फोन रिसिभ भयो। गुड मर्निङ, मैले ज्यान तन्काउँदै भने। अझै उठ्नु भएको छैन कि के हो? उसले सोधी। छैन, उठ्ने बेला नै भएको छैन भने। अल्छी मान्छे यति बेलासम्म उठ्दैन, हजुरको श्रीमतीले दुःख पाउने भयो बिचरी भन्दै जिस्किन थाली ऊ। तिमीले त हो नि दुःख पाए नि सुख पाए पनि भनिदिएँ। भयो भयो खुब, ऊ अलि सिरियस भएर बोली। ल ल छोड ती कुरा, बरु के गर्दैछौ भनेर सोधेँ। ट्युसन जाँदैछु उसले भने। निकै बेरसम्म कुरा भयो। म स्कुल आइपुगेँ, राखौँ ल भने। राख्न त मन कहाँ थियो र, हरेक पल उसको मिठो बोली सुनिरहँ चाहिँ भएको थियो, तर उसको पनि बाध्यता बुझ्नुपर्ने थियो। त्यसैले हुन्छ भने अनि राखिदिएँ। साथीहरू अझै सुत्दै थिए। आफू उठेर नुहाउन गएँ अनि नुहाएर आएर साथीहरूलाई पनि उठाइदिएँ। साथीहरू उठेर फ्रेस भएपछि सबैजना होटलतिर लाग्यौँ। सबै आफआफ्नो काम गर्दै थिए, तर म भने यत्तिकै बसिरहेँ। साथीहरूले काम सकाएपछि खाना खायौँ र होटल ओपन गर्यौँ। चारजना ग्राहकहरू आएर बसे अनि म उठेर अर्डर लिन गएँ। अर्डर लिएँ र आएँ अनि उनीहरूको अर्डर अनुरूप लगिदिएँ। हेर्दा रक्सी खाएर आएका जस्तै देखिन्थे चारैजना। खाना खाइसकेपछि मिठो भएन, पिरो भएन, नुन पुगेन भनेर किचकिच गर्न थाले। मनमा नै भने, यो सालेहरूको नाटक नै बढी, कहिले के कहिले के। आफ्नो मन मस्तिष्कले भने सरिता बाहेक केही सोचेकै थिएन। सबै उठेर बिल नतिरी जान्छु भनेर निउ खोज्न थाले। साथीहरूले सम्झाउँदै थिए, तर उल्टो गाली दिन थाले। मगरको छोरो न परियो, चाहे ज्यान जाओस् तर पछि हट्नेवाला थिएन। मलाई पनि झनक्क रिस उठ्यो अनि त सबैलाई पालै पालो दिएँ। साथीहरूले पनि आफ्नो आफ्नो हात साफ गर्दै थिए। एकैछिनमा पुलिस आइपुग्यो, सबैलाई उठाएर लगे। जिन्दगीमा पहिलो पटक जेल जाँदै थिएँ, तर मनमा अलिकति पनि डर थिएन, किनकि होटेलको साउ ठुलै मान्छे थियो त्यहाँको।
दुईजना साथीसहित म गरेर तीनजना जेल जाँदै थियौँ। जेल पुगियो। हामी पुग्ने बित्तिकै साहु आइपुग्यो अनि हामीलाई छुटाएर लग्यो। के को न्युमा झगडा भएको हो? साहुले सोधे। सबै कुरा साहुलाई बेली विस्तार लगाएपछि उनले भने, मलाई फोन गर्नु पर्थ्यो नि। यति जाबो कुरामा पनि त्यसलाई फोन गर्नु र? मैले मनमा नै सोचेँ, तर केही पनि भनिनँ। ल ल, अबदेखि केही भयो भने मलाई फोन गर भन्यो अनि साहु त्यहाँबाट गयो। जे होस्, त्यो दिन रमाइलो गरिने दिन बित्यो। होटल बन्द भएपछि रिचार्ज लिएँ अनि खाना खाएर रुमतिर जाँदै सरितालाई फोन गरेँ। हिजो झैँ फोनमा मिठा मिठा कुरा हुन थाल्यो। साथीहरू अघि अघि गए, म पछि पछि थिएँ। रुम पुगेपछि पनि बाहिरै बसेर कुरा गरेँ। कुरा गर्दा गर्दै रात निकै छिप्पिएछ। अब त सुत्नुपर्छ है, सुत भने उसलाई। आज त निन्द्रा नै लागेको छैन भन्दै थिए। मतलब मलाई जस्तै उसलाई पनि त्यस्तै भएछ। न देखेको थियौँ न भेटेको थियौँ, तर खै कसरी हामी यति नजिक भयौँ, अचम्म लागिरहेथ्यो। अब त जसरी भए पनि निदाउनु थियो, नत्र भोलि उठ्न गाह्रो हुन्थ्यो। अब सुतौँ भने अनि फोन राखेँ। तिमीसँग काट्न पाउने साथ कति छोटो, चाहेर नि छुन नसक्ने हात कति छोटो। जब कोही मनमुटु धड्कनभित्र बसिदिन्छ, जब कोही मनमुटु धड्कनभित्र बसिदिन्छ, लाग्न थाल्छ पुरै दिन अनि रात कति छोटो। थाहा थिएन ऊ कस्तै थिए होला, तर यो मन अनि मुटुले उसलाई चाहन थालेको थियो। मेरो हरेक कल्पनामा उही आउन थालेकी थिए। भन्नेहरूले त पागल भन्छन् होला मलाई। नचिनेको थिएँ उसलाई, न त देखेको नै थिएँ। खै कस्तो प्रेम भयो हामी बीच, एकअर्कालाई नदेखी नचिनी नै प्रेम गर्न थालेका थियौँ। मनभरि अब उसलाई भेट्ने चाहना बढ्न थालेको थियो। सायद मलाई जस्तै उसलाई पनि भएको थियो होला, म अनुमान लगाउन सक्थेँ। कसैलाई नदेखी र नचिनी नै प्रेम गर्नु कतै गलत त होइन? मनले मनलाई नै बारम्बार सोधिरहेको थियो। म पनि अलमल्लमा थिएँ। के गलत के सही छुट्याउन गाह्रो भइरहेको थियो। जे पर्ला पर्ला, अब त उसलाई भेट्न भए पनि नेपाल फर्किन्छु भन्ने जोस बढ्न थाल्यो। तर कता कता डर पनि लागिरहेथ्यो। कतै उसले मलाई प्रेम गर्दिन कि, एउटा असल साथी मात्र सोचेकी छिन् कि भन्ने डर पैदा भयो मनमा। जे होस् होस्, आज त उसलाई प्रपोज गर्छु भन्ने अठोट गरेँ अनि फोन लगाएँ। फोन रिसिभ त भयो, तर के बोलौँ अनि कहाँदेखि सुरु गरौँ, म अलमल्लमा परेँ। सधैँ खुलेर बोल्ने मान्छे आज एक्कासी के भयो, मैले बोल्ने शब्द नै भेटिनँ। हप्तौँ भएको थियो उसँग यसरी बोलिरहेको, तर आज म निशब्द भएको थिएँ। किन नबोल्नु भएको? उसले यसो भनेपछि पो झसङ्ग भएँ। खै के हो के हो यो प्रेम भन्ने चिज पनि। मनमुटुभरि उही हुँदा पनि उसँग एक शब्द बोल्न गाह्रो भइरहेको थियो। सरिता, तिमीलाई केही कुरा भन्न थियो? मैले भने। के कुरा हो भन्नु न, उसले भने। तर यता मुटुले काम गर्न छोडिसकेको थियो। मनभरि हजारौं कुराहरू थिए, तर मुखले एक शब्द बोल्न सकिरहेको थिएन। जसो तसो आफूलाई सम्हाल्दै भने, सरिता, I love you. ऊ मौन भई। कतै मेरो कुराले उसको मन त दुखेन? हुन सक्छ उसले मलाई साथी मात्र सम्झेकी थिए। सरी, मैले तिम्रो मन दुखाउन चाहेको थिइनँ, मात्र मनको कुरा भनेको। मलाई स्वीकार गर या नगर त्यो तिम्रो इच्छा हो, मैले भने। मदन, मैले त्यस्तो केही सोचेको छैन। फेरि हजुरलाई देखेको पनि छैन र चिनेको पनि छैन। म पनि कता कता हजुरलाई चाहन थालेकी छु, तर डर लाग्छ एक अन्जान मान्छेलाई स्वीकार्न। उसले मसिनो स्वरमा जवाफ दिए। कसैलाई प्रेम गर्न देख्न र चिन्नै पर्छ र सरिता? यो त मनको कुरा हो नि। यो मनले कसलाई चाहन्छ उसैलाई पो प्रेम गरिन्छ त। देखेर चिनेर मात्र गरिने प्रेममा त स्वार्थ लुकेको हुन्छ सरिता। जसलाई यो मनले साँचो प्रेम गर्छ उसलाई न देख्न जरुरत छ न त चिन्न नै। कसैलाई चिनेर अनि देखेर गरिने मायालाई प्रेम भनिँदैन, त्यसलाई त आकर्षण भनिन्छ। मैले उसलाई सम्झाउँदै भने। तर पनि म हजुरलाई नचिनी नदेखिकन स्वीकार गर्न सक्दिनँ, उसले भने। म पनि मौन रहेँ उसको कुरा सुनेर। एक हिसाबले उसको तर्क पनि ठिकै थियो।
आफू अब के बोलौँ के गरौँ भनेर आफै अवाक थिएँ। अब घर गएर उसलाई भेटेर प्रपोज गर्नुभन्दा अरू उपाय थिएन। त्यसैले घर जाने निर्णय गरेँ। साउसँग कुरा गरेर घर जाने पक्का पनि गरेँ। सबै साथीहरूले एक्कासी घर किन जान खोजेको भन्दै थिए, तर उनीहरूलाई काम गर्न मन लागेन भन्दै झुट बोले। अब म सपिङ गर्न लागेँ। आमालाई कपडा र घडी किने अनि बुबालाई पनि कपडा र घडी अनि एउटा मोबाइल किने। आफूलाई पनि कपडा किने अनि मोबाइल किने। अब सपिङ सकिएको थियो। अब मात्र घर जाने पलको प्रतीक्षामा थिएँ। भोलिपल्ट बिहानै उठेर कपडाहरू र सामान प्याक गरेँ अनि साथीहरूसँग बिदा लिएर बस चढेँ। यो मन उसलाई भेट्न पाउने खुसीले भरिएको थियो अनि घर नगएको पनि धेरै वर्ष भइसकेको थियो। आमा बुबाको पनि एकदमै न्यास्रो लागेको थियो। चाहे जतिसुकै गाली किन नगरून्, बुबा आमा भनेको भगवान सरह हुन्। मन फुरुङ्ग भएको थियो घर जाने कुराले। अझै उसलाई भेट्ने कुराले त झन् धेरै मन खुसीले उड्न थालेको थियो। थाहा थिएन यो खुसी कति पलको थियो। यस्तै यस्तै कल्पनामा हराउँदै थियो मन। एक्कासी हामी चढेको बस अर्को बससँग ठोकियो। सबै विचलित भएका थिए। भाग्य बलियो थियो भनौँ या मर्न लेखिएको थिएन भनौँ। ड्राइभर अलिकति घाइते भएछ, अरू कसैलाई केही भएन। भनिन्छ नि, मानो सकिएको छैन भने केही हुँदैन। हो, त्यस्तै भएको थियो। एकछिन सबै ओर्लियौँ अनि एम्बुलेन्स आएर ड्राइभरलाई हस्पिटल लिएर गयो अनि हामीले अर्को बस चेन्ज गरेर हिँड्यौँ। अर्को बसमा चढेपछि सरितालाई फोन गरेँ र सबै कुरा भने। ऊ पनि अलि चिन्तित भएकी थिए। केही घण्टा यात्रा गरेपछि बसबाट ओर्लेर ट्रेन चढेँ। अब 2 दिन यो ट्रेनभित्र कसरी काट्ने यही चिन्ता थियो। खाना आयो तर खान मन लागेन, त्यसैले खाना क्यान्सल गरेँ अनि समोसा मगाएर खाएँ। जति जति साँझ हुँदै गयो त्यति त्यति सरिताको याद मनभरि भरिन थाल्यो। ऊ कस्ती देखिन्छे होली, राम्रै छे कि छैन होली, यस्तै यस्तै कुरा मनमा खेलाउँदै निदाएछु। लगभग 10:30 बजेतिर मोबाइल बज्यो। उसैको फोन रहेछ। मैले रिसिभ गरेँ। कहाँ आइपुग्नुभयो? उसले सोधी। खै यस्तो अँधेरोमा कहाँ आइपुगेँ थाहा नै छैन, मैले जवाफ दिएँ। कति बेला ओर्लिनुहुन्छ भोलि भनेर सोधी। यस्तै बेलुका 9 बजीतिर ओर्लिन्छु होला भने। अरू दिन चाहिँ त्यो दिन पनि धेरै कुरा भयो, तर पहिलाभन्दा फरक। कहाँ भेट्ने, कसरी भेट्ने, यस्तै यस्तै कुरा। खै आज किन हो किन अनौठो लागिरहेको थियो। सायद सरितासँग भेट्ने दिन नजिकिएको भएर होला। मनमा छुट्टै खुसी थियो, आँखामा हजारौं सपना थिए, जुन सपना ऊ बिना अधुरो थियो। नदेखेरै पनि यस्तो माया बस्छ होला भनेर मैले कल्पना पनि गरेको थिएन। सायद सुन्नेहरूले त विश्वास गर्ने थिएनन् होला हाम्रो प्रेम कहानी। मनभरि उसकै याद भरिएको थियो त आँखाभरि उसकै कल्पना। यो मन झन्झन विचलित हुँदै थियो उसको चाहनामा। अझै 2 दिनको यात्रा बाँकी नै थियो घर पुग्न। घर पुगेर उसलाई भेट्न जाने दिन त अझै बाँकी थिए, तर आँखा भने उसलाई हेर्न उत्साहित थियो। कहिले देखौँ र अगाउन्जेल हेरौँ चाहिँ भएको थियो। यस्तै यस्तै कल्पनामा 2 दिनको यात्रा पनि सकियो। म भोलिपल्ट राति 6 बजेतिर घर आइपुगेँ। आमा बुबा धेरै खुसी देखिनु भएको थियो। म पनि खुसी थिएँ। यतिका समयपछि आमा बुबाको साथमा थिएँ। साँच्चै एकदमै रमाइलो महसुस भएको थियो त्यति बेला। आमाले खाना पकाउनु भयो अनि सबै सँगै बसेर खायौँ। साँच्चै आमाको हातमा जादु हुन्छ क्यार। आमाले जे पकाएर दिनुभए पनि अमृतभन्दा कम हुँदैन। आज धेरै पछि आमाको हातको खाना खाएँ। पेट अगाए पनि मन भने भरिएको थिएन। अझै खाउँ झैँ लागिरहेको थियो। जति खायो त्यति मिठो लाग्ने आमाले बनाउनु भएको चिज। खाना खाएर सकिएपछि बुबाले बोलाउनु भयो अनि बुबा भएको ठाउँमा गएर किन बोलाउनु भएको बुबा भनेर सोधेँ। आमा पनि सँगै हुनुहुन्थ्यो। बुबाले अब तेरो उमेर पनि भयो, अब तेरो बिहे गर्नु पर्यो भन्नुभयो। बुबाको कुरा सुनेपछि एकछिन पेट मिची मिची हाँसे।
फेरि बुबा रिसाउनु भयो कि भन्ने सोचेर आफ्नो हाँसो बन्द गरेँ र भने, बुबा यति छिट्टै बिहे कसले गर्छ र, पहिला केही गरौँ अनि मात्र बिहेको बारेमा सोचौँला भने। बुबाले पनि कर गर्नु भएन। ल ल तँलाई जे सही लाग्छ त्यही गर भन्नुभयो। अनि म आफ्नो कोठातिर लागेँ। म नभए पनि आमाले कोठा सफा गरेर राखिदिनु भएको रहेछ। कोठाको चारैतिर आँखा डुलाएँ। एक्कासी आँखा एउटा कागजमा गएर रोकियो। कागज झिकेर हेरेँ। कुनै कपीको पाना थिए जहाँ ससाना अक्षरले लेखिएको थियो। हेर्दा एकदमै लोभलाग्दो तरिकाले सजाएर लेखिएको थियो। कसले लेखेको होला, किन लेखेको होला अनि के लेखिएको होला? मनभरि हजारौं प्रश्न उठ्न थाल्यो। आजभन्दा लगभग 2 वर्ष पछाडि गएर सोचेँ। एकाएक एसएलसी दिनु अगाडिको कुरा सम्झिएँ। एसएलसी दिनु अगाडि कसैले दिएको प्रेमपत्र थियो त्यो। नाम एलिसा थियो उसको। मान्छे हेर्दा डल्ली डल्ली मिलेको अनुहार, भर्खरै पाकेको स्याउ झैँ राता राता गाला थिए। जो कोही पनि आकर्षित हुन्थे उसलाई देखेर। उसले लेखेको प्रेमपत्र थियो त्यो। तर मलाई त्यति बेला प्रेम के हो थाहा थिएन र मैले उसलाई कहिले पनि त्यस्तो नजरले हेरेको पनि थिइनँ। उसले बार बार पत्र लेख्थे, म सबै च्यातेर फालिदिन्थेँ। तर उसले दिएको अन्तिम पत्र मैले आफ्नै कोठाको भित्तामा टाँसेर राखेको थिएँ। उसले लेखेका हरेक शब्दहरू मार्मिक थिए अनि हरेक शब्द आकर्षक पनि। तर पनि यो मनले उसलाई प्रेमिका कहिले मानेन। सबै पत्र पढ्दै गएँ। अन्तिममा I love you Madan लेखेकी थिए, जुन 13 अक्षर रगतले लेखेकी थिए। साँच्चै पागल थिए ऊ पनि मेरो प्रेममा। मैले पनि उसलाई स्वीकार गर्न नखोजेको होइन, तर यो मनले उसलाई प्रेमिका मान्न तयार नै भएन। भनिन्छ नि, प्रेम आकर्षण गरेर हुँदैन, मनसँग मन मिल्नुपर्छ। त्यसैले होला उसलाई प्रेमिका मान्न तयार भएन यो मन। त्यो पत्र त्यहीँ राखेँ अनि सरितालाई फोन गरेँ। पर्सि धादिङमा भेट्ने भनेर फोन राखिदिएँ। फोन राखेपछि एलिसा कहाँ होली, कस्ती भई होली, उसको बिहे भयो कि भएन होला भनेर यस्तै यस्तै कुरा मनमा खेलाउँदै थिएँ। कसैले ढोका ठकठक गर्यो। उठेर ढोका खोलेँ। आमा आउनुभएको रहेछ। किन आमा यति राति भनेर सोधेँ। आमाले कसैको फोटो दिँदै ल यो हेर त, मन पर्यो भने बिहेको कुरा चलाउनु पर्यो भन्नुभयो। मैले अघि नै भने त आमा, म अहिले बिहे गर्दिनँ मैले भने। अहिले बिहे नगरे पनि नगर, तर कुरा छिनेर राखौँ न आमाले भन्नुभयो। अहिलेको केटीहरूको के भर, को पर्खेर बस्छ र मैले भने। उसले पर्खिन्छु भनेकी छे आमाले भन्नुभयो। खोइ दिनु त हेरौँ कस्ती रहेछ भनेर आमाको हातदेखि फोटो लिएर हेरेँ। जब फोटो हेरेँ म अचम्ममा परेँ। त्यो फोटो अरू कसैको नभएर त्यही एलिसाको थियो। पहिलाभन्दा झन् राम्री भएकी थिए। एलिसालाई भेट्ने चाहना बढ्न थाल्यो। हाम्रो घरदेखि लगभग 1 घण्टा लाग्थ्यो उसको घर पुग्न। धेरै राम्री भएकी रहेछ पहिलाभन्दा। म उसको फोटो हेरेर टोलाउन थालेँ। त्यत्तिकैमा आमा मूर्छा परेर हाँस्नु भएपछि पो झसङ्ग भएछु। किन हाँस्नु भएको आमा भनेर सोधेँ। मैले पहिले भनेको थिएँ नि तँलाई मनपर्छ भनेर भन्नुभयो आमाले। मैले त्यस्तो केही पनि होइन आमा, म उसलाई भेटेर कुरा गर्न चाहन्छु भने। आमासँग उसको नम्बर पनि रहेछ। आमाले मलाई नम्बर दिनुभयो। फोन गरेँ, कुनै एउटा केटा मान्छेले उठायो। मैले एलिसा घरमा छ भनेर सोधेँ। छ, तर तपाईँ को हो भनेर सोध्यो उतादेखि। अब के भनौँ के भनौँ भयो अनि मैले म एलिसाको साथी भने। एकछिन पर्खिनु, म बोलाइदिन्छु है भन्यो। दिदी तेरो फोन आएको छ भनेर बोलायो उसले। मतलब ऊ एलिसाको भाइ रहेछ। कसले फोन गरेको भनेर एलिसाको बोली सुनियो। खै को हो, तेरो साथी भन्छ, आइज न भन्दै बोलायो उसले। उताबाट नम्र स्वरमा हेलो भनी एलिसाले। मैले पनि हाई भने। को बोल्नु भएको तपाईँ, मैले त चिनिनँ नि उसले भने। को होला खै गेस गर त मैले भने। मदन हो भने। हो, तर कसरी चिन्यौ यति छिट्टै मैले सोधेँ। जसको पर्खाइमा आधा जिन्दगी कटाएँ, जसको प्यारमा पागल भएँ, जसलाई यो मन अनि मुटुको कुना कुनामा सजाएँ, जसको कल्पनामा सयौं दिन काटेँ, जसको अभावमा हरेक रात आँसुले सिरानी बिचाएँ, उसैलाई चिन्न नसक्ने कुनै चान्स होला त? उसले फिल्मी स्टाइलमा जवाफ दिए। म हक्क न बक्क भएँ। अझै पनि मेरो निम्ति हजारौं सपनासँगै हजारौं रहरहरू सजाएर बसेकी रहेछ। अझै पनि उसको मनमा मेरो निम्ति भरपूर माया रहेछ। म केही बोल्नै सकिनँ। एलिसा, तिमीसँग भेटेर कुरा गर्न मन छ भने। उसले पनि हुन्छ, भोलि दिउँसो 3 बजे भेट्न आऊ न भने। तर कहाँ भेट्ने? मैले सोधेँ। म तल बेसी खेतमा आउँछु, त्यहीँ आऊ न, उसले भने। मैले हुन्छ भने अनि फोन राखिदिएँ। भोलि सरितालाई पनि भेट्न आउँछु भनेको थिएँ, यता एलिसालाई पनि। सरितालाई फोन गरेर म आउन सक्दिनँ, अर्को दिन आउँछु भने। किन नि? उसको प्रश्न थियो। घरमा सानो काम पर्यो त्यसैले, मैले भने। ल ल हुन्छ भने। अब एलिसालाई भेटेर धेरै पहिलेदेखि यो मनमा गुम्सिएर बसेको कुरा पोख्नु थियो। उसको प्रत्येक प्रेमपत्रको जवाफ दिनु थियो। उसले सधैँ प्रेमपत्र लेख्थे। म न त यस भन्थेँ न त नो नै भन्थेँ। यत्तिकैमा सीमित थियो हाम्रो सम्बन्धहरू। त्यसैले अब उसलाई उसको हरेक प्रश्नको जवाफ दिनु थियो। उसको म प्रतिको भ्रम हटाउनु थियो। एलिसा अझै पनि मेरै पर्खाइमा छिन् भन्ने कुरा जान्न मन थियो। यति धेरै समयसम्म म उदेखि धेरै टाढा थिएँ अनि न उसलाई कुनै पल सम्झिएको थिएँ न त कहिले कन्ट्याक्ट नै गरेको थिएँ। तर पनि मलाई हिजो एलिसाले गर्ने माया र आज गर्ने मायामा एक इन्च पनि फरक थिएन। कता कता मलाई पश्चाताप पनि भएको थियो, किनकि मैले उसको प्रेमपत्रको जवाफ पहिले नै दिएको भए सायद आजसम्म मलाई पर्खेर त बस्ने थिएन होला ऊ। मेरो निम्ति यो अमूल्य आँसु बगाउनु त पर्ने थिएन नि। सोचेको थिएँ उसको जवाफ नपाएपछि र म उदेखि टाढा भएपछि उसले भुल्छे होला भनेर, तर वास्तविकता त्यो रहेनछ। उसले त मलाई चोखो अनि पवित्र माया गरेकी रहेछ। त्यसैले त आजसम्म पनि ऊ मेरै पर्खाइमा छिन्। भोलि कहिले होला र एलिसासँग भेटौँ भएको थियो। रात पनि धेरै बितिसकेको थियो। म जसोतसो निदाएँ त्यो दिन। भोलिपल्ट एलिसालाई भेट्ने समय पनि आयो। खाना खाएर कपडा लगाएँ अनि एलिसालाई फोन गरेर म हिँड्न लागेको भने। घरबाट निस्केको त्यस्तै 40-45 मिनेटमा म उसले भनेको ठाउँमा पुगेँ। एलिसा पहिला नै त्यहाँ आएर बसेकी रहेछ। मलाई देख्ने बित्तिकै एउटा मिठो मुस्कानको साथमा स्वागत गरी। मैले पनि मुस्कुराउन नजानी नजानी मुसुक्क हाँसिदिएँ। पहिला जस्तो थिए उस्तै रहेछ। निलो रङको कुर्ता, हरियो रङको सुरुवाल लगाएर आएकी रहेछ। कुनै सिनेमाको हिरोइन भन्दा कम देखिएकी थिएन। एकछिन हाम्रो बोलचाल भएन। मैले जिस्काउँदै, तिमी त अझै डल्ली नै पो रहेछौ त है भने। यही डल्ली भएर त होला तिमीले नहेरेको, तिमीलाई अग्ली चाहिने, म डल्ली परेँ। ऊ हल्का रिसाए झैँ भने। मलाई त तिमी भन्दा पनि डल्ली चाहिएको भनेर जिस्काउन थालेँ। धेरै बेरसम्म जिस्किँदै बस्यौँ। घाम ओझेल परिसकेको थियो, जुन डाँडामा देखिन थालेको थियो। मैले उसलाई सरिता र मेरो बारेमा सबै कुरा भने। ऊ थोरै मुस्कुराए झैँ गरेर बधाई छ भने, तर उसको अनुहार कालो बादलले छेकिएको घाम झैँ देखिएको थियो। मानौ कुनै ठूलो युद्ध हारेको छैँ। म पनि उसलाई हेरिरहेँ मात्र, केही बोल्नै सकिनँ। के गरौँ त, म उसलाई जति कोसिस गरे पनि प्रेमिका मान्न तयार नै थिएन। यो मनले उसलाई कहिले त्यो नजरले हेरेन, खै किन हो किन। मैले पनि यो कुरा बुझ्नै सकेको थिएन। एलिसा, मलाई बिर्सिएकै जाति हुन्छ। तिमी यति राम्री छौ, म भन्दा हजार गुणा राम्रो तिम्रो पछि लागेका होलान्। किन तिमी मै भनेर मरिहत्ते गर्छौ? मैले उसलाई प्रश्न गरेँ। तिमी चाहिँ किन सरिता भनेर मरिहत्ते गर्छौ त? उसले मेरो प्रश्नको उल्टै प्रतिप्रश्न गरी। उसको प्रश्न सुनेर म केही बोल्न सकिनँ, चुपचाप बसिरहेँ। ऊ रुँदै बोल्दै थिए, तिमीलाई के थाहा मदन, म तिम्रो लागि कति रोएँ, कति कराएँ। तिमीले एकपटक पनि नभनी इन्डिया गयौ रे भन्ने खबर सुनेदेखि त कति दिन तिम्रै सम्झनामा पागल भएँ त कति रात अनिदोमै बिताएँ। तिमी कल्पना पनि गर्न सक्दैनौ तिमी बिनाको पलहरू मैले कसरी कटाएँ। हेर यहाँ तिम्रो मायामा कति पागल भएको थिएँ भन्दै उसले हात देखाई ब्लेडले काटेर मेरो नाम लेखेकी रहेछ।
थाहा थिएन कहिले काटेकी थिए, तर दाग भने गहिरो थियो। ऊ मलाई अँगाल्दै अझै बढी रुन थाली। म के गरौँ कसो गरौँ अलमल्लमा थिएँ। एलिसालाई स्वीकार गरौँ त उता सरितालाई के भनौँ, उता सरितालाई स्वीकार गरौँ त यता एलिसा पागल चाहिँ भएकी थिए। कसलाई स्वीकार गरौँ म? म के गरौँ कसो गरौँ अझै दोधारमै थिएँ। एलिसा अझै अँगालोमा कसिएर रुँदै थिए। मन विचलित थियो मेरो पनि। कोसिस नगरेको कहाँ हो र एलिसालाई अपनाउन, तर यो मनभित्र मात्र सरिता बसेकी थिए। हरेक धड्कनले सरिताको नाम उच्चारण गर्दै थियो, तर अँगालोमा एलिसा थिए। घाम अस्ताइसकेको थियो, जुनले आफ्नो प्रकाश धरतीतिर फ्याँक्दै थियो। एलिसालाई दिने कुनै जवाफ थिएन मसँग। म चुपचाप बसिरहेँ। ऊ पनि रुदा रुदा थाकिछन् क्यार, मेरो अँगालोबाट हट्दै पर गएर बसी। म उसलाई सम्झाउन उसको नजिकै गएर बसेँ। एलिसा, म मान्छु कि तिमी मलाई चोखो माया गर्छौ, तर यो मनभित्र मात्र सरिता बसेकी छिन् त म के गरौँ? को सरिता? कहाँको सरिता? तिमीले अहिलेसम्म एकपटक देखेका छौ? तिमीले उसलाई चिनेका छौ? एक्कासी आवेशमा आएर एलिसाले प्रश्न गरी। म एलिसाको प्रश्न सुनेर अबाक भएँ, किनकि मसँग उसको कुनै जवाफ थिएन। मदन, तिमीले अहिलेसम्म नदेखेको मान्छेको लागि मेरो चोखो माया अस्वीकार गर्दैछौ। तिमी कुनै दिन पक्कै पछुताउनेछौ। म यो चाहन्न कि तिमी पश्चातापको आगोमा जल्न परोस्। म त हरेक पल तिम्रो खुसी अनि तिम्रो सफलता र तिम्रै जित चाहन्छु। मदन, म तिमी बिना मर्छु त भन्दिनँ, तर बाँच्न पनि सक्दिनँ, एलिसाले रुँदै रुँदै भनी। उसको कुरा पनि ठिकै थियो। सरिताले त मलाई देखेकी पनि थिइन, तर म उसको भरोसा तोड्न सक्दिन थिएँ। यदि सरिताले मलाई माया गरेकी थिएनन् भने मैले प्रपोज गर्दा नो भन्थिन् होला। किन भेटेर मात्र भन्छु भनेकी थिइन् त? रात झमक्के भइसकेको थियो। मैले एलिसालाई घर जाउँ भने, तर ऊ जान तयार थिएन। मैले धेरै सम्झाएपछि बल्ल जान तयार भई। केटी मान्छे त्यति राति त्यति टाढाको बाटो उसलाई एक्लै जान दिन मनले मानेन। उसलाई उसको घरमुनिसम्म पुर्याइदिन्छु भने। बाटोभरि एलिसालाई सम्झाउँदै हिँडे, तर एलिसा सम्झने तर्खरमा नै थिएन। अब मसँग अरू उपाय थिएन, त्यसैले एलिसालाई सम्झाउँदै भने, एलिसा, म एकपटक सरितालाई भेट्छु। के थाहा उसले मलाई मन नपराउन पनि त सक्छ। यदि उसले नो भने भने म तिमीलाई स्वीकार गर्नेछु। मेरो कुरा सुनेर उसले मेरो मुखमा हेरेर फिस्सा हाँस्दै भने, कुन चाहिँ अन्धी होला र तिमीलाई नो भन्न सक्ने? उसले भने। उसको कुरा सुनेर मैले भने, सबैको रोजाइ एउटै हुँदैन एलिसा। कोहीलाई कस्तो मनपर्छ त कोहीलाई कस्तो। हुन सक्छ सरितालाई म मन नपर्न सक्छु। मैले यति भने। एलिसा केही पनि बोलिन। यत्तिकैमा एलिसाको घर आइपुग्न लाग्यो। म उसलाई बाई भनेर घर फर्किएँ। घर ढिलो आएकोले बुबाले कता गएर आएस् भन्दै हुनुहुन्थ्यो। मैले साथीलाई भेट्न गएको थिएँ भने। आमाले खाना खान बोलाउनु भयो। खान मन नै थिएन, त्यसैले खाना साथीको घरदेखि खाएर आएको भनिदिएँ। बुबा र आमा खाना खाइसक्नु भएपछि सुत्न जानुभयो। म पनि आफ्नो कोठातिर लागेँ। एलिसासँग भएको कुराहरू कानमा गुन्जिँदै थिए त आँखामा उसले हात काटेर लेखेको मेरो नाम झल्किँदै थियो। त्यत्तिकैमा सरिताको फोन आयो। रिसिभ गरेँ। कहिले आउनुहुन्छ भनेर सोधी। मैले भोलि आउँछु भने अनि फोन राखिदिएँ। फोन राख्ने बित्तिकै एलिसाको फोन आयो। रिसिभ गरेँ। घर पुग्यौ? उसको प्रश्न थियो। पुगेँ, छोटो उत्तर दिएँ। हेर न, तिमी मेरो होइनौ थाहा छ, तिमी मलाई चाहन्नौ थाहा छ, तर पनि यो धड्कन तिमी बिना चल्नै मान्दैन। यी आँखाहरू तिम्रो बोली नसुनी बन्द हुँदैन। साँच्चै मदन, म त पागल भएँ। नचाहँदा नचाहँदै तिम्रो मायामा डुबिसकेछु। अब चाहेर पनि उत्रन नसक्ने गरी। म चाहन्न मेरो यो हरकतले तिम्रो मनमा ठेस पुगोस्, तर यो मनै सम्हालिँदैन त म के गरौँ मदन? ऊ रुँदै थिए। म उसको कुरा चुपचाप सुनिरहेँ। त्यत्तिकैमा उसले फोन काटी। उसलाई कल ब्याक गरौँ झैँ त लागेको थियो, तर केही भन्न सक्ने क्षमता थिएन। त्यसैले म त्यत्तिकै निदाएँ।
भोलिपल्ट बिहानै उठेर सरितालाई भेट्न गएँ। बाटो बाटोमा फोन गर्दै गएँ। ऊ पनि आउँदैछु भन्दै थिए। बीच बजारमा भेट्ने कुरा थियो, त्यसैले बीच बजारतिर सरासर गएँ। मनभरि कुरा खेल्दै थियो। ऊ कस्ती होली, उसले मलाई मन पराउँछ कि पराउँदिन होली, यस्तै यस्तै कुराले कता कता चिमोटिरहेको थियो। त्यत्तिकैमा सरिताको फोन आयो। हत्तपत्त फोन रिसिभ गरेर कुरा गरेँ। कहाँ छेउ सोधेँ। पछाडि हेर्नु न भनी। पछाडि फर्केको मेरै नजिकै रहेछ। म उसलाई हेरेर अचम्ममा परेँ। दिमागले त एकछिन काम नै गर्न छोड्यो, किनकि मभन्दा पछाडि एलिसा थिए। एलिसालाई देखेर मलाई अति रिस उठ्यो। एकछिन त के हो कसो हो मैले सोच्नै सकिनँ, पछि मात्र सम्झिएँ। अहिलेसम्म मसँग सरिता बनेर किन नाटक गर्दै थियौ? के यही हो तिम्रो चोखो माया? के यही हो तिम्रो माया गर्ने तरिका? म उसलाई हजार प्रश्न एकैपटक सोध्दै थिएँ, तर एलिसा चुपचाप मेरो प्रश्न सुने पनि नसुने चाहिँ गरेर बसिरही। एलिसा, किन मेरो प्रश्नको जवाफ दिन्नौ? किन केही बोल्दैनौ तिमी? के अझै कुनै नाटक बाँकी छ तिम्रो? मैले त सरितालाई यो मुटुभरि राखेको थिएँ, यो धड्कनभरि सजाएको थिएँ। हुन त तिमी जस्तो अर्काको फिलिङसँग खेल्नेले के बुझ्थ्यौ यो सब? तिम्रो असली रूप पनि देखेँ आज। म एलिसालाई त्यहीँ छोडेर आफ्नो बाटोतिर पाइला अगाडि बढाएँ। त्यत्तिकैमा कसैले मेरो हात समात्यो। मलाई पक्का थियो त्यो एलिसा नै हो भनेर। मनमा अझै बढी रिस उठ्न थाल्यो। त्यसैले पछाडि फर्किएर केही नहेरी गालामा एक चड्कन हाने। अनि पछाडि हेरेको त एलिसा अलि पर थिए। मैले त एलिसा भनेर चड्कन हानेको थिएँ, तर ऊ एलिसा होइन रहेछ। मैले उसलाई सरी भने। उसले मतिर हेर्दै एउटा मिठो मुस्कानसँगै it's okay भनी। रातो सुरुवाल, राते कुर्ता, ठूलो रातो सलोडेकी। पहिलो नजरमै मन टक्क उसैमा अडियो। उसको गाला मोटी मोटी डिम्पल पर्दै मुस्कान फुटेर आउँदा त कुनै बच्चा जस्तै निर्मल देखिने। कपाल काला चम्किला, कम्मरसम्म आउने लामो। सम्पूर्ण व्यक्तित्व हेर्दा एकदमै सिम्पल, तर त्यही सादगीभित्र लुकेको अनुपम सुन्दरता। मानौ स्वर्गकै कुनै परी यहाँ मान्छे भएर भड्किएर आइपुगेकी होस्। मैले धेरै समयदेखि उसैलाई निहालेर बसेको रहेछु। कसरी भने आँखाले उनलाई देखेपछि मन थाम्नै सकेन। कतै यसैलाई त भन्छन् पहिरो चाहिँ बग्ने पहिलो आकर्षण। मन त्यहीँ त्यहीँ रोकिन खोज्यो, तर शरीर भने अलि होसिएर, किनकि मलाई थाहा थिएन उनी को हुन्, किन त्यही ठाउँमा थिइन् भनेर। त्यत्तिकैमा एलिसा आई। ऊ हतारिँदै चाहिँ आएकी थिए र एकछिन मेरो अचम्म परेको अनुहार हेरिरहे। फेरि उसले हल्का मुस्कान दिँदै भनी, ऊ सरिता। सरिता? ओहो। उसले यसो भन्दा म एकैछिन अचम्ममा परेँ। भित्रभित्रै लाज पनि लाग्यो, कता कता अनौठो पनि लाग्यो। अब कसरी बोल्नु, कसरी सहज हुनु? म अलिकति झुक्किएको आवाजमा एलिसालाई सोधेँ, तिमीले सरितालाई कहिलेदेखि चिने कि? एलिसाले एकदमै सहज स्वरमा भनी, हामी भेटिएको 2-3 वर्ष हुन लाग्यो। 9मा पढ्दा भेट भएको हो। त्यसपछिदेखि एकदमै मिल्ने साथी हौँ। त्यो दिन मलाई फोन एलिसाले गरेकी अरे, तर एलिसासँग बोल्दैन होला भनेर सरिता बोलेकी थिए रे। मतलब यो सबै प्लान दुईजना मिलेर बनाएको? म झस्किएँ अनि तुरुन्तै मनभित्र नयाँ तरङ्ग उठ्यो। यो सबै त दुवैको प्लान रहेछ। सरिताले नै मलाई बोलाउन चाहेको? के वास्तवमै सरिताले मेरो बारेमा केही महसुस गरेकी थिए या एलिसाले मात्र मनगणन्ती योजना बनाएकी? कि फेरि सबैभन्दा डरलाग्दो सरिता एलिसालाई खुसी बनाउनको लागि मात्रै मसँग नजिक हुन खोजे कि मलाई एलिसाको प्रेम चिनाउन खोजे कि? यस्तै अनगिन्ती प्रश्नहरूले मनलाई घोच्न थाले। एक एक प्रश्न सम्झिँदा पनि मन झन्झन रित्तो हुँदो रहेछ। त्यो बीच सरिता भने केही पनि बोलेकी थिएन। भनेका शब्द बिना, तर आँखाको हल्का झुकाई, लाज लागे जस्तो, डर लागे जस्तो, कसैलाई हेर्न मन लागे पनि हेर्नै नपाएर हैरान भएको अनुहार। सबैले आफ्नो कथा बोकेको थियो। एलिसा र म मात्र बोलिरहेका थियौँ।
तर मेरो सम्पूर्ण ध्यान भने सरितामै थियो। उनको मौनतामा, उनको नजरमा, उनको मनको हलचल बुझ्न खोज्दा मलाई सरिताको मौनता नै बोलिरहे जस्तो लाग्थ्यो। तर त्यो मौनतामा केही मबारे पनि थियो र के मात्रै संयोग? मनभित्रै डर घना हुँदै गयो। के म सरितासँग अनावश्यक नजिक हुन खोज्दैछु? के उनको नजरमा म कुनै अर्थ नै राख्दिनँ? उनी त एलिसाको लागि मात्र आएर बसिरहेकी भए के गर्ने? त्यो डर कुनै ठूलो घटनाको डर होइन, तर मनको कोमल टुसामा पर्न सक्ने हल्का चोटको डर थियो। एकछिनपछि एलिसाले नै मौनता तोडिन्। तिमीहरू कुरा गरिराख, म माथि गएर पर्खिन्छु। उनले सरितालाई हेरिन् र भनिन्, तिमीहरू दुवै अलिकति टाइम स्पेन्ड गर, हुन्छ? मैले फिस्सा हाँस्दै हुन्छ भने। सरिताले पनि हुन्छ भनिन्। त्यसपछि एलिसा माथि फर्किएन्। अब समग्र वातावरण हामी दुईमा मात्र छरिरह्यो। हावा पनि किन हो किन चुपचाप। कसैको पनि शब्द टपक्क नबोलिएको त्यो क्षणमा मनको धड्कन मात्र निकै जोरले सुनिन्थ्यो। सरिता अझै पनि केही बोलिनन्। उनी उभिएको तरिकाले मात्र लाग्थ्यो उनी पनि बोल्ने एउटा सानो बहाना खोजिरहेकी छिन्। कसरी सुरु गर्ने, के भन्ने, त्यही खोज। हाम्रा मौनताहरू एकअर्कासँग जम्मा भएर झन गहिरो हुँदै गए। एलिसाको मौनताले पनि सबै कुरा बताइरहेको थियो। त्यो नजरमा डर पनि थियो, विश्वास पनि थियो र अलिकति लुकाइएको आत्मीयता पनि। हामी दुवै मुस्कान लुकाउने प्रयास गर्दै थियौँ, डर लुकाउने प्रयास गर्दै थियौँ र त्यो मुस्कान लामो समयसम्म मनमा बसिरह्यो। फोनमा त हामी धेरै बोल्थ्यौँ, दिनभरिको थकान बिर्साउने गरी, एकअर्काको सानो सानो कुरा सुन्दै, कहिले हाँस्दै, कहिले झुकिँदै, कहिले मतलबै नबुझिने कुरा गर्दै, यस्तैमा पनि घन्टौँ बित्थ्यो। तर आज भने किन हो न ठूलो बोलाइ न सजिलो शब्द। मानौ फोनको आवाजले हाम्रो दूरी घटाएको थियो, तर वास्तविक भेटले हामीलाई एकाएक पराई बनाइदियो। म सरिताको अनुहार हेर्दै सोचिरहेँ। उनी त फोनमा खुला भएर बोल्थिन्, कहिले लजाउँथिन्, कहिले हँसाउँथिन्, कहिले हाँसी पनि हाल्थिन्। तर यहाँ एक शब्द निस्किन पनि कति गाह्रो। सोच्दै सोच्दै मनले हौसला जुटाएँ र मैले नै सोधेँ, एलिसाले तिमीलाई के के भनेकी छ मेरो बारेमा? खै कहाँबाट आयो यो प्रश्न, किन आयो म आफैलाई थाहा थिएन। तर मनभित्र धेरै कुरा अड्किरहेका थिए र त्यो प्रश्न तिनै भिडमध्येको एउटा मात्र प्रश्न थियो। सरिताले हल्का मुस्कान र हल्का डर मिसिएको स्वरमा भनिन्, सबै भनेकी छ एलिसाले। उनको कण्ठमा कुनै बनावट थिएन, सबै कुरा खुल्ला थियो, जसरी मन खुलेर बग्ने नदी हुन्छ त्यस्तै। उनी फेरि बिस्तारै भन्न थालिन्, हामी भेटेकोदेखि नै साथी भयौँ, एकअर्काको कुरा सबै सेयर हुन्थ्यो। कहिलेकाहीँ स्कुलका केटा मान्छेहरूले जिस्काउँदा एलिसा निकै रिसाएर गाली गर्थे। सरिताले त्यसो भनिरहँदा उसको अनुहारमा त्यो सम्झनाको हल्का हाँसो झुकिरहेको थियो। म उनी बोलेको सुन्दै थिएँ, मनमा तस्बिर बनाइरहेको थिएँ। कसरी स्कुलमा सरितालाई जिस्काउँदा एलिसा उसको लागि अगाडि उभिन्थे होला। सरिता बोलिरहेकी थिए, म त उसलाई भन्थेँ छोड्दैन, केटा जात नै यस्तै हो भनेर। तर उसले भन्थे मदन बाहेक अरू सबै केटा यस्तै हुन्छन्। एलिसाको मुखबाट सधैँ हजुरको तारिफ सुन्दा मलाई त बोर नै लाग्न थालेको थियो। सरिताको कुरा सुनिरहँदा म भित्रभित्रै चकित भएँ। एलिसाले मेरो बारेमा यति कुरा गर्थे, त्यो सुन्दा सरिताले कस्तो महसुस गर्थे होला? त्यो प्रश्न मनमा तेर्सियो, तर म चुपचाप बसिरहेँ, सरिताकै कुरा सुनिरहेँ। एलिसाको त्यस्तो व्यवहार देखेर मलाई मदन को हो, कस्तो छ जान्न मन लाग्यो र मैले एलिसालाई सोधेँ। शब्दहरूले मनमा हल्का धड्कन थपे। सरिताले मबारे सोधिन्। कुनै कारण नदिई म भित्रको भावनाले एकाएक अङ्गालो राखिदिए झैँ लाग्यो। सरिता आफ्नो बोली निरन्तर बगाइरहेकी थिइन्। एलिसा र म तपाईँको घर गएका थियौँ, तपाईँको नम्बर लिएर फर्कियौँ र तपाईँलाई फोन गरौँ कि भनेर दुवैले धेरै बेर सोच्यौँ। मैले ध्यान दिएर सुन्दै थिएँ। त्यो क्षण मानौ कुनै पुरानो मिठो डायरी उसले बिस्तारै पढिरहेकी छ।
तर के बोल्ने, कसरी बोल्ने, कसरी सुरु गर्ने, यस्तै कुराहरूमा हामी अल्झिरहेका थियौँ। त्यसैले तपाईँलाई मिस्ड कल मात्रै गऱ्यौँ। एकछिनमा तपाईँ आफैले कल ब्याक गर्नुभयो। बोल्न त एलिसालाई हजुरसँग धेरै मन थियो, तर एलिसालाई यो पनि थाहा थियो कि एलिसा भन्ने थाहा पाउनुभयो भने तपाईँले उसको कुराको जवाफ दिनुहुन्न भनेर। त्यसैले मैले फोन उठाएँ। त्यो दिनदेखि तपाईँले सधैँ फोन गर्न थाल्नुभयो। हामी दुवै सुन्थ्यौँ, तर म बोल्थेँ। मैले बुझिरहेँ त्यसबेला सरिताको मौनता, किन मसँग बोल्न नसक्नु, सबै कुरा स्पष्ट हुँदै गयो। सरिता त्यही स्वरमा कुरा भनिरहेकी थिए। मदन, एलिसाले तपाईँलाई असाध्यै माया गर्छे। ऊ जस्तो माया गर्ने साथी पाउनु हुँदैन तपाईँले। त्यसैले एलिसालाई स्वीकार गर्नुहोस्। उसको कुरा सुन्दा मन एकाएक रोकिए झैँ भयो। आकाशभरिका सबै आवाज बन्द भए। हावा सुस्त भयो। हृदयको धड्कन मात्र बाक्लिएर बज्न थाल्यो। म केही क्षणसम्म एक शब्द पनि बोल्न सकिनँ। मनभित्रका सबै भावना आफैमा उम्लिए। न बोल्न सकेँ, न लुकाउन सक्ने। म न त एलिसालाई चोट पुर्याउन चाहन्थेँ, न त सरिताको त्यो दर्द भरिएको आवाज सुन्न सक्थेँ। त्यो बेला संसार नै मौन थियो र म पूर्ण रूपमा शब्दविहीन। सरिताले धेरै पटक आग्रह गरी एलिसालाई स्वीकार्न, उसको मायालाई महत्त्व दिन, उसले प्रतीक्षा गरेको ढोका खोलिदिन। तर सरिताले भने जस्तो कहाँ सजिलो थियो र यो मन मनाउन? मन के आदेश मान्ने सिपाही हो र? कसैले भन्यो भने दौडिने, कसैले आग्रह गर्यो भनेर झुक्ने। मैले त हजारौं पटक, साँच्चै हजारौं पटक प्रयत्न गरेँ। मनलाई सम्झाएँ, मस्तिष्कलाई बुझाएँ, तर्क र दिमागलाई अगाडि राखेर एलिसालाई स्वीकार्न खोजेँ। तर मन कहाँ मान्थ्यो र? भनिन्छ नि, माया त मनले खानुपर्छ, दिमागले होइन। एलिसाबारे मैले कुनै पनि नराम्रो सोच राखेको थिइनँ। ऊ असल थिए, ऊ नराम्री पनि थिइन। उसको मन त झन् सफा थियो। तर खै मनले उसलाई प्रेमिकाको रूपमा कहिले स्वीकार्न सकेन। अनि त्यो मन नमान्दा म दोषी कसरी भएँ? के कसैले मनलाई आदेश दिन सक्छ? यो मान्छेलाई माया गर, यो मान्छेलाई बिर्स, यो मान्छेलाई अँगाल। यति सजिलो भए त संसारका सबै कथाहरू सजिलै मिल्न सक्थे होला। तर मेरो मन पहिलो पटक सरिताको आवाज सुन्दै पहिलो अनुभूति हुन साथै सरितामै रोकिएको थियो। उसलाई नदेख्दा पनि नभेट्दा पनि मन, मुटु, मस्तिष्क, धड्कन, सारा चेतना सबैमा सरिता बसिसकेकी थिइन्। उनैसँग जिन्दगी बिताउने सपना सजाएको थिएँ। मनका हरेक ढुकढुकीमा उनैको नाम चुकुल झैँ टाँसेर राखेको थिएँ। सारा रहर उनैको साथमा पूरा गर्ने कल्पना बनाएको थिएँ र हजारौं ससाना यथार्थभन्दा मिठा कल्पनाहरू मनभित्रै पलाएको थियो, जसलाई सरिताको साथ बिना कहिल्यै पूरा गर्न सकिँदैनथ्यो। आज उनीसँग भेट्न आएको म कति खुसी, कति उत्साहित, मनले कति आशा बोकेको थियो। तर दिनले त सबै उल्टो अध्याय खोलिदियो। मलाई लाग्थ्यो सरिताले पनि मलाई माया गर्छिन्, मसँग जिन्दगी बिताउन चाहन्थिन्। उनको मौनता, उनको दृष्टि, उनको व्यवहार, त्यसमा लुकेको हजारौं नबोलिएका कुरा सबैले यस्तो आभास दिलाएको थियो। तर यहाँ त सबै उल्टो। सरिता त केवल एउटा पुल बन्दै रहेछिन् एलिसालाई मेरो नजिक ल्याइदिनका लागि। कति भरोसा, कति आशा, कति त्याग। अर्काको प्रेमलाई सुरक्षित स्थानसम्म पुर्याइदिने यस्तो पवित्र साथी निकै कमको भाग्यमा मात्र पर्छ। एलिसालाई म पुग्ने ढोका सरिताले खोलेकी थिइन्। सरिताको आवाज भाँसिँदै गयो। मदन, मलाई बिर्सिदिनु, एलिसालाई स्वीकार्नु। जिन्दगीमा साँचो चोखो मनले माया गर्ने मान्छे बारम्बार भेटिँदैन। मसँग भएका सबै कुरा एउटा कहानी सम्झेर बिर्सिदिनु। मसँगको भेट एउटा नराम्रो सपना सम्झेर भुलिदिनु। सरिताका प्रत्येक शब्द माथिबाट सरर बग्ने पानी जस्तो थिएन, हृदय चिरिदिने धारिलो काँडा जस्तै थिए। मैले पीडा भरिएको स्वरमा भने, सरिता, तिमीले भने जस्तो सजिलो हुँदैन कसैलाई भुल्न। तिमीले एलिसाको हालत देख्यौ, ऊ कति पागल छ मेरो मायामा भनेर। हो, म पनि त्यस्तै पागल हुनेछु तिम्रो मायामा। एलिसा मेरो मायामा पागल छे, तर म त तिम्रो मायामा पागल छु।
मेरो शब्द सुन्दा सरिता केही नबोली बसिन्। संसारका सबै समस्याहरू उल्टो दिशामा दौडिरहे जस्तो लाग्यो। म जसलाई चाहन्थेँ उसले मलाई चाहन्नथे, जसले मलाई चाहन्थे उसलाई मेरो मनले चाहेन। मानौ मेरो जिन्दगी कुनै अदृश्य हातले उल्टो दिशातिर धकेलिदिएको थियो, जहाँ चाहना र प्राप्ति कहिल्यै एउटै ठाउँमा भेटिँदैनन्। सरितासँग त्यही पीडा, त्यही आग्रह, त्यही दूरीका कुरा धेरै बेरसम्म चलिरहे। उसले बारम्बार मलाई बिर्सिनु, मबाट टाढा जानु, एलिसासँग भविष्य बनाउनु भनेर आग्रह गर्दै गइन्। तर सरिताले भने जस्तो सजिलो कहाँ थियो र? मन त्यस्तो जमिन होइन जहाँ आदेशले बिउ रोपिन्छ र पलाउँछ। मैले पनि अन्तिम प्रयास जस्तो गरेर भनिदिएँ, मलाई तिमी चियामा घुलिसकेको चिनी र तरकारीमा घुलिसकेको नुन छुट्याएर देखाऊ। त्यसपछि म सधैँका लागि तिमीबाट पनि टाढा जाउँला र तिम्रो चाहना अनुसार एलिसालाई आफ्नो जीवन सुम्पिदिनेछु। त्यो कुरा सुनेपछि सरिता केही बोलिनन्, मात्र निहुरिएर बसिरहेन्। मानौ उनका शब्दहरू पनि कतै टुटेर भुइँमा झरेका थिए। मैले उनको मौनता सहन नसकेर फेरि भने, सरिता, मेरो एउटा प्रश्नको जवाफ देऊ, त्यसपछि म तिमीबाट टाढा जान तयार छु। उनले हल्का तर्सिँदै सोधिन्, कस्तो प्रश्न मदन? अनि मैले मनमा थामेर राखेका सबै चोट, सबै चाहना, सबै भ्रम एकैपटक बाहिर निकालिदिएँ। तिमीसँग भेटै नभएको भए पनि हामीले यत्तिका समयसम्म फोनमा कुरा गर्यौं, मनका कुरा साट्यौं, सुख दुःख बाँड्यौं। म त त्यही कुरामै तिमीलाई माया गर्न पुगेँ, मुटुभरि सजाएँ। पहिलो पटक तिम्रो आवाज सुन्दै तिमीलाई नै आफ्नो जीवन सङ्गिनी बनाउँछु भनेर कल्पना गरेँ। जीवनका सबै सपना तिमीसँगै पुरा गर्ने सोच बनाएँ। जब ममा यस्तो माया भइरह्यो भने के तिमीले कुनै एक पल, एक क्षण पनि मलाई माया गरेकी थिएनौ? के तिमी केवल एलिसा र मलाई मिलाउनको लागि मात्र मेरो जीवनमा आएकी थियौ? के तिमीले मलाई साँच्चै चाहन्नौ? के म तिम्रो मनमा कुनै दिन, कुनै पल, कुनै पनि ठाउँमा सजिएको थिइनँ? मेरो प्रश्नले वातावरणमा नै कम्पन आएको जस्तो भयो। सरिताले बिस्तारै आफ्नो आँखा उठाइन् र मेरो आँखासँग आँखा जुदाइन्। त्यो दृष्टि कहिले रोएको जस्तो, कहिले अपराध बोधले भरिएको जस्तो, कहिले थाकेको जस्तो लागिरहेको थियो। उनले अत्यन्तै बिस्तारै तर अचुक सत्यताका साथ भनिन्, मदन, मैले तपाईँलाई त्यस्तो माया गर्ने नजरले कहिल्यै हेरेकै छैन। मैले त केवल एलिसालाई सहयोग गरेकी हुँ। उसले तपाईँलाई कति मन पराउँछ भन्ने मैले थाहा पाइसकेकी थिएँ र त्यसैका कारण हामीले यो प्लान बनाएका थियौँ। म तपाईँलाई त्यो अर्थमा कहिल्यै हेर्न सक्दिनँ, किनकि मेरो जीवनमा त पहिलादेखि नै अरू कोही छ। त्यसैले मैले हजुरप्रति त्यस्तो नजर कहिले राख्दिनँ। मलाई थाहा छ यो सबै गलत थियो, तर एलिसाको हालत देखेर मैले यो सबै गरेँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु। त्यो क्षण एकदमै भारी थियो। सरिताको प्रत्येक शब्द सुइझै आएर मुटुमा अड्किँदै गइरहेको थियो। मैले माया ठानेको उनी त केवल सहानुभूति ठानिरहेकी रहेछिन्। मैले सपना ठानेको आवाज उनले त केवल दायित्व ठानिरहेकी रहेछन् र मैले साथ ठानेको बाटो उनी त अरू कसैको हात समाएर अगाडि बढिसकेकी रहेछिन्। त्यो थाहा पाउँदा भित्र कतै ठूलो चिरा परे चाहिँ भयो, तर बाहिर बोल्ने शब्दहरू भने अड्किरहे। सरिताको गल्ती भने होइन, उनी आफ्नो मित्रप्रति इमान्दार थिइन्, आफ्नो प्रेमप्रति निष्ठावान थिइन्। गल्ती सायद ममा नै थियो। म मौन सङ्केतहरूलाई माया ठानिरहेछु, सानोतिनो चिन्ता र सद्भावनालाई प्रेमको प्रमाण देखिरहेछु। तर जे भए पनि त्यो दिन, त्यो क्षण, त्यो सत्य मेरो सबै सपनाहरू भत्काउन पर्याप्त थियो। कति सजिलो हुँदो रहेछ है माफी माग्नु। कसैको मनसँग खेलिसकेपछि, कसैको विश्वास चकनाचुर पारिसकेपछि, कसैको आत्मासँग रोइरहने बनाइसकेपछि मान्छेहरूलाई के नै थाहा हुन्छ र माफी दिन कति गाह्रो हुन्छ। जब त्यही माफीले आफ्नो भत्किएको भरोसा, धोका पाएको माया र टुक्रा टुक्रा परेको हृदयलाई बुझेको हुँदैन। सरिताले त एलिसाको दुःख मात्र देखी, तर मेरो मनको पीडा, मेरो अपेक्षा, मेरो भरोसा किनाराको ढुङ्गा जस्तै लिएर एकैपटक पनि नसोची छोडिदिए। यति ठूलो निर्णय लिनु अघि कसैले 100 पटक सोच्नुपर्छ भनिन्छ, तर सरिताले त एकपटक पनि नसोची मेरो भावनालाई काटेर, मेरो मनलाई घाउ पारेर मेरो आफ्नै प्रेमलाई झुटो साबित गरिदिए। कसरी यति कठोर हुन सकिन्छ एक मानिस? कसरी अरूको जीवन, अरूको सपना, अरूका आकर्षण र भरोसामाथि खेल्दै माफ गरिदिनु जस्तो सजिलो शब्द बोलेर हिँड्न सकिन्छ? म मनभित्रैबाट महसुस गर्दै थिएँ, सरितालाई म माफी गर्न सक्छु भन्ने त कल्पना गर्दैमा पनि मुटु दुख्थ्यो। उसको त्यो योजनाबद्ध धोका, त्यो अभिनय, त्यो बीचमा बसेर कसैलाई धकेल्ने व्यवहार, ती सबैको चोट त जीवनभरि बल्झिरहने घाउ बन्न तयार थियो। सरितालाई लिएर म तल आएँ, जहाँ एलिसा हाम्रो पर्खाइमा छिल्किँदो आशा लिएर बसिरहेकी थिए। उसले हामीलाई देख्ने बित्तिकै मुसुक्क हाँसी। सायद उसको योजना सफल भएको गर्व थियो, वा सायद मसँग मिल्ने कल्पनामा ऊ खुसी थिए। तर त्यो मुस्कानले त मेरो झनै मुटु चिरियो। म सरासर गएँ र उनको अनुहारमा एक झापड हिर्काएँ। थप्पडको आवाजभन्दा ठूलो दुःख भने मेरो मनभित्र गुन्जिरहेको थियो। म उसलाई हेर्दै कठोर स्वरमा भने, तिमी कति नीच, कति घटिया स्तरसम्म जान सक्छौ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। म तिम्रो प्रेमलाई सम्मान गर्थेँ, तर प्रेमको नाममा कसैको भावना, कसैको जीवन र कसैको विश्वाससँग यस्तो खेलबाड गर्ने तिमीलाई प्रेम के हो भन्ने अर्थ नै थाहा छैन। जसलाई चाहन्छौ भनेर पाउनकै लागि अरूलाई तोड्न, अरूलाई दुखाउन, अरूको जिन्दगी अस्तव्यस्त बनाउने अधिकार कसैलाई पनि छैन, बुझ्यौ? म बोलिरहेँ, तिमीले सोचेकी थियौ होला यो नाटकपछि मलाई पाउँछु भनेर, तर तिमी गलत थियौ एलिसा। मलाई पाउन तिमीले हजारौं जुनी पर्खिए पनि सक्दैनौ, किनकि आज तिमीले देखाएको चरित्र, देखाएको छाया, देखाएको स्वार्थ, यी सबैले तिमीलाई मेरो संसारबाट सदा सदाको लागि बाहिर फालिसके। म अझै रोकिइनँ। तिमी र सरिताले मलाई यति चोट दियौ, जुन चोट मैले कहिले चाहेन, जसको म योग्य पनि थिइनँ। आजबाट तिमीहरूको अस्तित्व, तिमीहरूको अनुहार, तिमीहरूको नाम मेरो लागि कहिल्यै कुनै अस्तित्वमा नै रहने छैन। यो जन्म मात्र होइन, हजारौं जन्मसम्म पनि म तिमीहरू दुवैलाई माफ गर्न सक्दिनँ। मैले अन्तिम पटक उसको आँखामा हेरेँ, जहाँ पछुतो भन्दा बढी डर थियो, अनि सिधै भनेर हिँडेँ, अब कहिले पनि यो नीच अनुहार मेरो अगाडि नपार। Good bye. त्यस दिनपछिको अन्तिम भेटपछि म केही नबोली घर फर्किएँ। शरीर त आइपुग्यो, तर मन भने बाटोमै कतै थाकेर बस्यो जस्तो लाग्यो। त्यो दिनबाट न मैले सरितालाई खोजेँ, न एलिसालाई, न त उनीहरूले नै मलाई। सबै कुरा त्यही क्षणमै समाप्त भयो। न कुनै स्पष्टीकरण, न कुनै फेरि भेट्ने चाहना। मनको दुःख एकाएक यति ठूलो भइदिएको थियो कि अब उनीहरू जीवनको कुनै मोडमा परुन् भन्ने चाहना नै म भित्र बाँकी थिएन। सायद उनीहरूले पनि बुझिसकेका थिए होलान्, म फेरि कहिले उनीहरूको खेलमा अल्झिन्न भनेर, उनीहरूको योजनामा परेर आफ्नो मनलाई फेरि टुक्राउँदिन भनेर। मान्छेहरूले भन्छन् माफी महानता हो, तर माफी त त्यसैलाई दिन सकिन्छ जसको गल्ती सुधार गर्न सकिने खालको होस्। यहाँ त गल्तीभन्दा धेरै योजनाहरू थिए, छलकपट थियो, अरूको भावनाको साथमा खेलिएको थियो र यस्तो घाउलाई एउटा सरी शब्दले निको पार्न कहाँ सकिन्छ र? कसैको विश्वास तोडेर उसको भावना भत्काएर पछि आएर सजिलै माफ गर्नु भन्छन्, तर उनीहरूलाई के थाहा त्यो शब्द सुन्न कति गाह्रो हुन्छ। किनकि माफी त यस्तो अपराधलाई दिइन्छ जसले पछुतो मनले क्षमा माग्छ, तर यहाँ त पछुतो भन्दा धेरै बहाना थियो। म सोच्थेँ यो सबैमा म कमजोर थिएँ कि उनीहरू, तर विचार गर्दा थाहा पाएँ म कमजोर थिइनँ। म त बस साँचो मनले माया गर्ने मान्छे थिएँ, जसले अरूको भावना सच्चा रूपमा बुझ्यो, विश्वास गर्यो, तर उनीहरूले त्यो विश्वासलाई खेलौना बनाए। त्यसैले आज म मान्दछु, कसैको साथ टुट्दा त्यो व्यक्ति कहिले कमजोर हुँदैन। कमजोर त उसले बनाउँछ जसले मनसँग खेल्छ। त्यो दिनपछि मैले एउटा निर्णय गरेँ। जीवनले चाहे जतिसुकै मोड बदलोस्, चाहे जहाँसुकै पुर्याओस्, चाहे जतिसुकै नयाँ मानिसहरू भेटाउन्, तर सरिता र एलिसा जस्ता मानिससँग म फेरि कहिले सामना हुनु नपरोस्। उनीहरूलाई माफी दिने प्रश्न नै उठ्दैन, किनकि माफी त त्यही गल्तीलाई दिइन्छ जसले माफीको लायकता राख्दछ।
तर उनीहरूको गल्ती त्यो त माफीको लायक नै थिएन। अब मेरो मनमा उनीहरूको लागि कुनै स्थान नै छैन, न यादका रूपमा, न पछुतोको रूपमा, न दुःखका रूपमा। बस एउटा सिकाइ मात्र बाँकी छ, कसलाई कति स्थान दिने, कसलाई कति विश्वास गर्ने र कसलाई कहिले छोडिदिने। आज पनि कहिलेकाहीँ त्यो घटना सम्झिँदा मन भारी हुन्छ, तर अब त्यो भारीपनमा पीडा होइन, एउटा सम्झना छ जसले मलाई सिकाएको छ कि आफ्नो मुटुको ढोका सबैलाई खोल्नु विवेक होइन। कहिलेकाहीँ टाढा हुनु नै सबैभन्दा ठूलो सुरक्षा हो। त्यस दिन मैले उनीहरूलाई छोडेको होइन, मेरो जीवन, मेरो मन र मेरो स्वाभिमानलाई बचाएको थिएँ। र यही कारण अब म चाहन्न यो जीवनको कुनै मोड, कुनै गल्ली, कुनै यात्रामा एलिसा वा सरिताले पुनः मेरो बाटो काटुन्। तिनले तिनको बाटो फर्केर कहिले नआउन् र म पनि कहिले फर्केर हेर्नु नपरोस्। यही नै मेरो अन्तिम निर्णय, अन्तिम चाहना र अन्तिम शान्ति हो। कसैलाई माया गर्नु गलत होइन, तर कसैलाई पाउनको लागि कसैको भावनासँग खेल्नु भने पक्कै गलत हो। चाहेको मान्छे पाउनै पर्छ भन्ने छैन। कहिलेकाहीँ हामी यस्तो कुरा चाहन्छौँ कि जुन कुरा कसैको भाग्यमा नै लेखिएको हुँदैन। चाहेको चिज सबै पाउने भए सायद यो संसारमा कुनै पनि चिजको महत्त्व हुने थिएन। यो दुनियाँमा नरसाएको आँखा र नदुखेको मन कसको होला र?